भगवानको महाकुम्भ पर्वको समागत भक्तवृन्दको जय जय श्री राम। एकपल्ट कलकत्तामा रामकृष्ण परमहंसका साथमा धेरै भक्तहरू गए, तपाईहरू जस्तै। रामकृष्ण परमहंस साह्रै कालीका भक्त हुनुहुन्थ्यो, कालीका भक्त। अनि तपाईहरू जस्तै भक्तजनहरू वरिपरि बसेर गुरुदेव मलाई कथा सुनाउनु न, म कथा सुन्छु, गुरुदेव मलाई सत्सङ्ग सुनाउनु न भनेर रामकृष्ण परमहंसका नजिकै गए। रामकृष्ण परमहंसले दुईटा आँखाबाट आँसु झार्दै भन्नुभयो, बाबु मलाई प्रवचन आउँदैन, म त केवल माको भक्त हुँ, अनवरत नै माको सेवा गरिरहन्छु। मेरो विद्या पनि काली हो, धन पनि काली हो, मा हो, सम्पत्ति पनि काली हो, विद्या पनि काली हो। त्योभन्दा म अरू केही पनि जान्दिनँ, प्रवचन गर्न मलाई आउँदैन बाबु हो, मलाई हेपी नगर, प्रवचनको पनि आउँदैन। जब रामकृष्ण परमहंसले उत्तर दिनुभयो, सबै चकित भए, होइन केही न केही त सुनाउनु हो। हे रामकृष्ण परमहंसले भने, बाबु मलाई प्रवचन गर्ने असाध्यै मन छ, भित्रैबाट आउँछ, तर के बोलौँ के छोडौँ, के बोलौँ के छोडौँ हुन्छ, म त्यो मिलाएर प्रवचन गर्नै जान्दिनँ। अब मेरा यी सहस्र कुराहरू जो छन्, अब केही वर्ष पछाडि मेरा मनका सबै भावना बोलिदिने मान्छे आउँदैछ, त्यो मान्छेले तिमीलाई सत्सङ्ग सुनाउँछ भन्नुभएको थियो रामकृष्ण परमहंस। पछि कालान्तरमा समय बित्दै गयो, स्वामी विवेकानन्द रामकृष्ण परमहंसका शरणमा पुग्नुभयो र रामकृष्ण परमहंसलाई गुरु बनाएर उहाँले भगवत भक्तिको, राष्ट्रभक्तिको, वैदिक सनातन धर्मको सारा व्याख्या भारतभरि गर्नुभयो र भारत होइन अमेरिकासम्म सनातन धर्मको व्याख्या गर्नुभयो, विश्वलाई चकित पार्नुभयो रामकृष्ण स्वामी विवेकानन्द। गुरु निष्ठाको कस्तो महिमा छ भने, एक दिन रामकृष्ण परमहंस स्वर्गवास हुनुभयो, स्वामी विवेकानन्द यो खबर सुन्नुभयो र वृन्दावनबाट कलकत्तातिर जाँदै हुनुहुन्थ्यो। बाटामा गाडी बिग्रियो, 3 दिन लेट भयो गाडी आउनु, साह्रै भोक लाग्यो, सानो विद्यार्थी असाध्यै भोक लाग्यो, छटपटाउनु भएको थियो, गेरुवा वस्त्र लागेको सन्यासी यसो कुनामा बस्नुभएको थियो। रेलका ती धनी धनी मान्छेहरूले पनि हप्काउँछ, अरे बाबाजी उधर जाओ उधर जाओ भन्ने धक्का मार्थे। 3 दिन भएको थियो नखाएको। एउटा पुडी बेच्न आयो, पुडी बेच्नलाई पहिले उहाँले स्टेसनमा एकजना सन्तले आएर भनेछन्, बाबु फलाना रेलमा फलाना टिब्बामा फलाना सिटमा मेरो चेलो आउँदैछ, तिमीले उसलाई चाहिँ 5 रुपियाँको पुडी लगेर खान दिनु है बाबु भएर रामकृष्ण परमहंस, मरेका रामकृष्ण परमहंसले त्यहाँ 5 रुपियाँ पैसा दिएको र मेरो चेलो आउँछ विवेकानन्द, उनलाई तिमी 3 दिनदेखि भोको छ त मेरो बालक, तिमीले लगेर पुडी सब्जी तातो तातो खान दिनु हे व्यापारी भएर त्यो दोकानीलाई दिएर उहाँ जानुभयो। मरेको महात्मा। रेल आयो, 3 दिन पछाडि त्यहाँ आयो, भोकले बालकको मुख अत्यन्त कमजोर छ, मलिन छ। त्यही बेला अरे अरे विवेकानन्द कहाँ बैठता है, अरे किधर है विवेकानन्द, अरे विवेकानन्द जी तुम कहाँ हो भन्दै त्यो पुडीवाला हातमा पुडी लिएर आउँछ। विवेकानन्दले भन्नुभयो, अरे भैया मैं हूँ विवेकानन्द। अरे स्वामी जी आपके गुरुजी हमारे यहाँ पधारे थे और हमको 5 रुपया दिए थे, उनने कहा मेरे शिष्य विवेकानंद आ रहा है, 3 दिन से भूखा है, उनको आप 5 रुपए का पूड़ी पहुंचाओ और खिला के छोड़ना, उनको बहुत दुखी है। जब गुरुजी मर्नुभयो भएन, गुरुजीको शोक मनाउन गइरहेको विवेकानन्द बाटोमा मरेका गुरु 5 रुपियाँ पैसाको पुडी कसैलाई दिए है भएर म अन्तर्ध्यान भएर जानु। यसको अर्थ गुरुको शिष्यप्रतिको कृपा कति ठुलो हुन्छ, कति अगाध हुन्छ। गुरुहरूले मरेर स्वर्गवास गए पनि, वैकुण्ठ गोलोक आदि गए पनि आफ्ना शिष्यहरूप्रतिको कृपा दृष्टि कहिल्यै कम हुँदो रहेन रहेछ भन्ने कुरा त्यहाँ बुझिन्छ। पछि त्यस बेला विवेकानन्द मूर्छित हुनुभयो।
त्यो रेलले उहाँलाई कलकत्ता पुर्यायो। कलकत्तामा पुगेपछि हो चेतना आयो। उहाँ पुग्दा गुरुजीको बितेको 10 दिन भइसकेको थियो। उहाँ शोकाकुल हुनुभयो र गुरुजीको अन्तिम गर्नुपर्ने सत्कर्म गरेर तब उहाँ दिग्विजयका लागि निक्लनु भयो गुरुदेवको आशीर्वाद लिएर। यस कारणले विद्यार्थीहरूले चतराधामको अन्न खाएका छन्, यहाँका भक्तहरूको मुष्टिदान खाएका छन्। अब अर्को कुरो, गुरुकुलमा पहिला पहिला भिक्षा माग्ने चलन किन गरेको? अहिले त्यो छैन। बोर्डिङ पठायो, आमा बाले यसो बट्टामा त्यो भात र चना चटपटे हालेर पठाउँछन्। त्यसमा कुनै राष्ट्रियता हुँदैन, कुनै प्रेम हुँदैन, कुनै श्रद्धा हुँदैन, कुनै भक्ति हुँदैन, कुनै कर्तव्य बोध हुँदैन। तर पहिला पहिला गुरु आश्रममा गुरुजीले ए बेटा तिमी जाऊ भिक्षा माग्न भनेर भिक्षा माग्न पठाउनुहुन्थ्यो। अनि त्यो गाउँभरि बटुहरूले झोली थापेर भिक्षा मागेर ल्याउँथे। अनि भिक्षा मागेको अन्न गुरुजीलाई दिन्थ्यो। अनि गुरु आमाले त्यो प्रपञ्च मिलाइदिनुहुन्थ्यो। अनि त्यो भोजन खाएर विद्यार्थी पढ्थे र भविष्यमा सम्झन्थे, ऊ त्यो घरको एक मुठी अन्नले मेरो जिन्दगी बनेको हो, ऊ त्यो घरको एक मुठी अन्नले म यति विद्वान भएँ, ऊ त्यो घरको एक मुठी अन्नले म मानव बन्ने सौभाग्य प्राप्त गरेँ, ऊ त्यो एक घरको एक मुठी अन्नले म विद्वान बन्ने सौभाग्य पाएँ। यस कारणले ऊ त्यो घरको अन्न खाएको हुनाले त्यो गाउँ, त्यो टोल, त्यो छिमेक, त्यो राष्ट्रको सेवा गर्ने मेरो दायित्व र कर्तव्य हो। म त्यही घरको अन्न खाएर यति महान बने भन्ने अनुभव उसलाई हुन्थ्यो र ऊ फर्केर आफ्नो राष्ट्रको सेवा गर्थ्यो। त्यो गुरुकुलमा मुष्टि दिने काम कुनै साधारण थिएन। राष्ट्रप्रति इमान्दारी बनाउन, राष्ट्रप्रति वफादारी बनाउन, राष्ट्रप्रति भक्ति जगाउन, राष्ट्रप्रति प्रेम जगाउन, समाजप्रति कर्तव्य बोध गराउनका लागि गुरुहरूले भिक्षा माग्ने चलन स्थापित गर्नुभएको थियो। हो कि होइन भन्नुहोस् त? तर आज माग्ने चलन सिद्धियो, मुष्टिदान सिद्धियो, त्यो परम्परा सिद्धियो। त्यही भएर पल्ला घरसँग पनि दायित्व छैन, माथिल्ला घरसँग दायित्व छैन, गाउँसँग दायित्व बोध छैन, समाजसँग दायित्व बोध छैन, राष्ट्रसँग दायित्व बोध छैन। म खाउँ मै लाउँ, सुख सैलो वा मजा म गरौँ, म नाचौँ मै बाँचौँ, अरू सब मरुन् दुर्बलहरू भनी दारा घस्ने अबुझ सठदेखि छक परी चिता खित्का छोडी अभयसित हाँस्यो मरी मरी। यो बोधका लागि गुरुकुलमा भिक्षादानको परम्परा थियो। त्यो अक्षुण्ण परम्परालाई चतराधामको गुरुकुलले अहिले पनि सनातन रूपमा राखिरहेको छ।
परम पूज्यपाद प्रातस्मरणीय जगद्गुरु महाराज श्रीका श्री चरणमा शत दण्डवत नमन गर्दै महाराज श्रीको सत्प्रयासमा 59 साल मङ्सिर 25 गते श्री राधाकृष्ण बराह संस्कृत विद्याश्रम विद्यालयका नामले स्थापना भएको गुरुकुल धेरै वर्षहरू गुरुकुलले पार गरिसकेको छ। त्यसबीचमा गुरुकुलमा कैयौँ अप्ठ्याराहरू, असजिलाहरू, दुःखहरू ती सबैलाई खेप्दै खेप्दै गुरुकुल अब बिस्तारै बृहत रूपमा अगाडि बढिरहेको छ। हुँदै अहिलेको समयमा श्री हरिशरण उपाध्याय लोमस रेग्मीज्यू, त्यस्तै गरी जमुना दाहाल रेग्मीज्यू, गोविन्द शरण ढुङ्गानाज्यू लगायत गुरुजनहरूले अध्यापन गराइरहनु भएको छ। धेरै विद्यार्थीहरू अध्ययन अवस्थामा हुनुहुन्छ र यसै गुरुकुलबाट विभिन्न क्षेत्रमा विद्यार्थीहरू जगद्गुरु महाराज श्रीका कृपापात्र शिष्यहरू अगाडि बढिरहनु भएको छ र आज हामी त्यही कार्यक्रमका लागि यहाँ उपस्थित भएका छौँ। र अब आफ्ना भनाइहरू राख्नुहुनका लागि आउँदै हुनुहुन्छ ललिता शरण लेखनाथ पौडेल, जसलाई हामी सन्तोष भनेर चिन्ने गर्दछौँ, जसले भारतको सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा गत वर्षको परीक्षामा सबैभन्दा धेरै स्वर्ण पदक प्राप्त गरेर नेपाल र नेपालीहरूका साथसाथमा चतराधामको संस्कृत गुरुकुलम र समग्र चतराधामको इज्जत वर्धन गर्नुभएको छ।
वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। यस्य कृपा प्रसादेन सत्कर्मणि मे मतिर्गताः तं नौमि मोहनं सन्तं बालसन्तं जगद्गुरुं। तं नौमि मोहनं सन्तं बालसन्तं जगद्गुरुं।
मम जीवन सर्वस्व भूतानां नेपालस्यैतिहासिक प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य महाराजानां पाणिपल्लवतले नमनं विधाय अमेरिकातः समागतान् श्री श्री 1008 वासुदेव शरण देवाचार्य महाराजानां एवं भागवत शरण देवाचार्य महाराजानामपि चरणयोः वन्दनं विधाय यज्ञाचार्यान् पुरुषोत्तम सापकोटा महोदयान्, गोविन्द ढुङ्गाना महोदयान्, अस्य विद्यालयस्य गुरुकुलस्य प्राचार्यवर्यान् मम मार्गनिर्देशकान् हरिशरण त्यागी महाराजानामपि चरणं वन्दनं विधाय गुरुमातृन् जमुना दाहालान् चरणयोः वन्दनं विधाय एवं बराक्षेत्र निवासिनः ये विशिष्टा जनाः मञ्चस्थाः सन्ति तान् सर्वानपि नमनं विधाय अहं पूर्वनिर्धारित विषयमवलम्ब्य निम्बार्क दर्शन विषयमवलम्ब्य पञ्चसु क्षणेषु वदामि। जायमानासु त्रुटिषु भवद्भिः समुपस्थितैः विद्वद्भिः क्षन्तव्याः। अहं नेपाली भाषायां वदामि। जगद्गुरु महाराज श्रीको आदेशलाई शिरोधार्य गर्दै विगत हिजो मात्रै रात्रिको सत्रमा हाम्रो एउटा सानो गोष्ठी भयो। भोलि एउटा गोष्ठी गर्नुपर्छ पूर्व विद्यार्थीहरूद्वारा र वर्तमान विद्यार्थीहरूद्वारा। त्यसमा मलाई महाराज श्रीको आज्ञाअनुसार निम्बार्क दर्शन विषयमा केही बोल्नुपर्छ है केटा भनेर आदेश भएको हुँदा म त्यस विषयमा नै अरूतिर ध्यान केन्द्रित नगरिकन त्यस विषयमा नै म बोल्ने चेष्टा गर्नेछु र त्यसमा भएका त्रुटिहरूमा समुपस्थित विद्वजनहरूले मलाई क्षमा याचना गर्नुहुनेछ भन्दै म आफ्नो विषयलाई अगाडि बढाउँदछु। र दर्शन भनेको के हो? दर्शन भनेको देख्नु, भगवत दर्शन, यो दर्शन, ऊ दर्शन। दृश्यते अनेन इति दर्शनम। दर्शन भनेको राम्रा कुरा देख्नु भनिन्छ। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम प्रियम प्रियम च नानितम ब्रूयात एष धर्म सनातन। यो सनातन धर्मकै पाटो हो दर्शनम। देख्न त हामी सबै कुरा देख्छौँ तर राम्रो कुरो देखिँदैन, हैन? त्यसैलाई नै दर्शन भनिन्छ। र त्यो दर्शनको ज्ञान चाहिँ कसलाई दिने भनेर भन्दाखेरि वेदान्त सारमा भनिन्छ, प्रशान्त चित्ताय जितेन्द्रियाय प्रहीण दोषाय यथोक्त कारिणे गुणान्विताय नुगताय सर्वदा प्रदेयमेतत् सततम मुमुक्षवे। जो चाहिँ मुमुक्षु जन छ, जो चाहिँ मोक्ष हुन चाहन्छ, त्यसलाई मात्रै दर्शनको ज्ञान दिने। अनि ती दर्शनहरू कतिवटा छन् त भन्ने प्रश्न हजुरहरूको मनमा आउँदो होला, किनभने दर्शन त हजुरले कहिले सुन्नुभएको छैन। श्रीमद् भागवतको कथा, देवी भागवतको कथा, शिव पुराण इत्यादि मात्रै सुनेको छ हजुरहरूले, तर दर्शन सुन्नुभएको छैन भन्दा दर्शन, पूर्वीय दर्शन, आस्तिक दर्शन छवटा हुन्छ। कपिलस्य कणादस्य गौतमस्य पतञ्जलेः व्यासस्य जैमिनेश्चैव दर्शनानि षडेवहि। र त्यसमा जो हाम्रो निम्बार्क दर्शन हो त्यो व्यासद्वारा विरचित दर्शन वेदान्त दर्शनमा आधारित भएर एउटा यो पाटो चल्छ निम्बार्क दर्शन। र निम्बार्क दर्शनमा जीव, जगत र ईश्वरका बारेमा वर्णन गरिएको छ। र त्यस विषयमा भगवान निम्बार्काचार्यले द्वैताद्वैत भनेर आफ्नो सिद्धान्तलाई प्रतिपादन गर्नुभएको छ। अब द्वैत भनेको के हो र अद्वैत भनेको के हो? र एउटा कुरो पनि आउँछ कि यो भगवान निम्बार्काचार्यको समय कसैले द्वापरमा भन्ने गर्छन्, कसैले 11वीं शताब्दीमा भन्ने गर्छन् र कसैले 5वीं शताब्दी पनि भन्ने गर्छन्। र 5वीं शताब्दी पनि हुन सक्दैन, 11औं शताब्दी पनि हुन सक्दैन, केवल यो चाहिँ द्वापरको अन्त्यमा नै भएको हो भनेर म भन्न चाहन्छु। किनभने यदि 11औं शताब्दीमा भएको थियो भने र 5वीं शताब्दीमा भगवान निम्बार्काचार्यको जन्म भएको थियो भने उहाँद्वारा विरचित, उहाँद्वारा भाष्य गरेका ग्रन्थहरूमा शङ्कराचार्यद्वारा लिखित ब्रह्मसूत्रको खण्डन हुनुपर्थ्यो, हैन? रामानुजाचार्यद्वारा विरचित विशिष्टाद्वैतको खण्डन हुनुपर्थ्यो, त्यो खण्डन त छैन। किनभने जो पहिला हुन्छ त्यसैको न खण्डन गरेर हामीले कुनै कुरा लेखिन्छ, प्रस्तुत गरिन्छ, यो त खण्डन भएको छैन। त्यसैले यो स्वतःसिद्ध हुन्छ कि भगवान निम्बार्काचार्यद्वारा रचित जो निम्बार्क दर्शन छ त्यो चाहिँ द्वापरको अन्त्यमा नै भएको हो भनेर यो प्रमाणित हुन जान्छ। र भविष्य पुराणमा भनिएको छ, सुदर्शनो द्वापरान्ते कृष्णज्ञप्तो जनिष्यति, कृष्णज्ञप्तो जनिष्यति निम्बादित्य इति ख्यातो धर्मग्लानिम हरिष्यति। र यो द्वापरको अन्त्यमा नै भएको भन्ने यो भविष्य पुराणको श्लोकद्वारा पुष्टि हुन जान्छ। र अगाडि जस्तै भनिएको थियो नि, अघि मैले भने द्वैताद्वैत, यो द्वैताद्वैतमा कसरी सिद्ध गर्ने? किनभने निम्बार्क सम्प्रदाय भनेको सबैको लागि खुला गरिएको छ। जस्तै यो कुम्भ मेलालाई नै हेर्नुहोस् हजुरहरू, यो कुम्भ मेलामा कसैलाई पनि प्रवेश निषेध गरिएको छैन। कहीँ पनि लेखिएको छ फलानु धर्मावलम्बीहरूलाई छोडेर यसलाई चाहिँ निषेध, हैन? निम्बार्क सम्प्रदायकालाई मात्रै प्रवेश, अरूलाई चाहिँ निषेध छ त कहीँ लेखिएको छैन नि। हो त्यस्तै हो, हाम्रो निम्बार्क सम्प्रदाय भनेको द्वैतलाई पनि लिएर अगाडि बढ्ने हो र अद्वैतलाई पनि लिएर अगाडि बढ्ने हो। र अब अद्वैतीहरूले के भन्नुहुन्छ भने ब्रह्म सत्यम जगन मिथ्या, सत्यबाट असत्य कसरी पैदा भयो? बाउबाट छोरा पैदा भयो, होइन? त्यो छोरालाई नभन्नु त हामी यो बाउको होइन भनेर, त्यही त्यो छोरा जो छ त्यो बाउबाट नै उत्पन्न भएको हो नि। त्यसैलाई कसैले भन्न सक्दैन यो छोरा कि यो बाउबाट उत्पन्न भएको होइन। त्यस्तै यो जो जगत छ, यो जगत पनि त ब्रह्मद्वारा प्रतिपादित उत्पादित भएको हो। अनि उहाँले चाहिँ यसलाई भन्नुहुन्छ असत्य हो। कसरी असत्य हुन्छ? सत्यद्वारा सत्य नै उत्पन्न हुन्छ, सत्यद्वारा असत्य कहिले पनि हुँदैन भनेर यो निम्बार्काचार्यले ठोक्क गरेर किटानी गरेर भन्नुभएको छ। त्यस्तै गरेर यो द्वैताद्वैत जो सम्प्रदाय छ, द्वैताद्वैत जो प्रतिपादन छ, जस्तै एउटा सानो उदाहरण, अहि कुण्डलवत, अहि भनेको सर्प कुण्डलवत, जस्तै पानी परेको हुन्छ, कुनै पनि दुलोमा सर्प लुकेर बसेको हुन्छ, हजुर खोज्दै जानुहोस्, धुलो खोज्नुहोस्, त्यसमा गएर हेर्नुहोस् त सर्प कुण्डलाकारमा यसरी गोलो हाम्रो हातमा लाउने बाला जस्तै भएर बसेको हुन्छ। र त्यसलाई यदि घोच्नुहोस्, केही गर्नुहोस्, हामी गएर त्यसलाई खन्यौँ भने त्यो लामो आकारमा परिणत हुन्छ, लामो भएर भाग्छ। हेर्नुहोस्, त्यही एउटा सर्प हो, एकछिनमा कुण्डल थियो, हातमा लाउने बाला जस्तो थियो, एकछिनमा डोरी भयो त्यो। हो त्यस्तै हो यो जगत पनि त्यस्तै हो, त्यसमा भिन्न छैन। त्यही त्यो कुण्डल भएको सर्प पनि सर्प नै हो, त्यो रस्सी भएर हिँड्ने पनि सर्प नै हो, त्यसमा कुनै अन्तर छ त? छैन नि। त्यो केवल व्यावहारिक दृष्टिमा मात्रै हो, व्यावहारिक दृष्टिमा मात्रै भेद हो, व्यावहारिक दृष्टिमा मात्रै अभेद हो, तर नितान्त के हो? दुइटै हो, भेद पनि हो अभेद पनि हो। त्यसलाई हामी एउटा मात्रै भनेर हिँड्न सक्दैनौँ। यो नितान्त सत्य हो, यसमा दुई मत छैन। अर्को एउटा उदाहरण हेर्नुहोस्, सूर्य हेर्नुहोस्, सूर्य अनि प्रकाश। यदि हामी सूर्यद्वारा निकालिएको जो प्रकाश छ, त्यो प्रकाशलाई यदि हामी सूर्यभन्दा पृथक मान्न सक्छौँ? सक्दैनौँ नि। त्यो सूर्य पनि प्रकाशसँग आश्रित छ र प्रकाश पनि सूर्यमा नै आश्रित छ, त्यसमा कुनै भेद पनि छैन, अभेद पनि छैन। एक प्रकारले भेद पनि मान्नुपर्छ र अभेद पनि मान्नुपर्छ। अब भेद पनि छ, अहिले प्रकाश छ नि, सूर्य त छैन, बादलद्वारा केवल घनच्छन्न दृष्टि घनच्छन्न मर्का भनेर वेदान्त सारमा भनिएको छ। केवल यो बादलको आवरण मात्रै हो, यो अज्ञानद्वारा ढकिएको मात्रै हो। ईशावास्य उपनिषदमा भनिएको छ, हिरण्मयेन पात्रेण सत्यस्यापि हितमुखम तत्त्व पुरुष नपाविणु सत्य धर्माय दृष्टय। किनभने हाम्रो बुद्धि त एउटा अज्ञानद्वारा ढकिएको मात्रै छ, त्यसमा यदि गुरुद्वारा ज्ञान प्रवेश भयो भने त्यो अज्ञान नाश हुन्छ र हामी भगवानमा तन्मयतापूर्वक जान सक्दछौँ। केवल यो अज्ञानको मात्रै खेल हो, होइन? अज्ञानताले गर्दा मात्रै हामी सूर्यभन्दा प्रकाश अलग र प्रकाशभन्दा सूर्य अलग मान्दछौँ, तर दुवै एउटै हो, दुवै एउटै पनि हो र अलग पनि छैन र अलग पनि छ। यस्ता प्रकारले यो भगवान निम्बार्काचार्यले आफ्नो सिद्धान्तलाई प्रतिपादन गर्नुभएको छ। र एउटा अर्को उदाहरण, निम्बार्क सम्प्रदाय भनेको विपरीत परिस्थितिमा पनि आफ्नो सिद्धान्तलाई चलाउन सक्ने क्षमता भएको यो सम्प्रदाय हो। जस्तै अब जब निम्बार्क महाप्रभु जब आश्रममा हुनुहुन्थ्यो तब एकजना सन्त आए, बातचित हुँदाहुँदै साँझ पर्यो र उहाँ सन्यासी के हुनुहुन्थ्यो भने सायंकाल भएपछि भोजन गर्नुहुन्न थियो। अनि उहाँले त्यस्तो विपरीत परिस्थितिमा पनि सूर्यलाई प्रकट गर्नुभयो र निमको रूपमा सूर्यलाई प्रकट गरेर दिउँसो बनाइदिनु भयो र सन्यासी खुसी हुनुभयो र भोजन गर्नुभयो। हेर्नुहोस्, निम्बार्क सम्प्रदाय भनेको अब अस्त भएको सूर्यलाई पनि त्यो हुनै नसक्ने कुरालाई पनि उहाँले गरिदिनु भयो र यस्तो यो निम्बार्क सम्प्रदाय रहेको छ। र म अब यति भन्दै आफ्ना भनाइहरूलाई विश्राम गर्न चाहन्छु। जयतु भारतम, जयतु नेपालम, जयतु संस्कृतम। धन्यवाद।
सबैले प्रेमले ताली बजाउनु हुँदा जय हो। बगेको सेती उस्तै राम्रो बहिर वन बजार फेरि जान लाग्दैछ रहर उस्तै राम्रो लाग्दैछ रहर। चतरा धामको पारी उस्तै राम्रो बाहिर वन बजार फेरि जान लाग्दैछ रहर। उस्तै राम्रो रे कति राम्रो चतरा धाम सलल बगेकी कौशिकी कति राम्रो बगेकी कौशिकी। श्री चतरा धामको।
पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।